अर्पणाले यहाँ टन्न मलाई यहाँ चिउरा दही मासु दिदीलाई चाहिँ यहाँ चिउरा मनपर्छ भनेर रेडी बनाएर राखेको रहेछ।
Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। अनि टाइटल देखेर थाहा पाइसक्नुभयो हजुरले आज चाहिँ कस्तो छ यो भ्लग भनेर हैन। आज चाहिँ हामी आमाजु बुहारीको एकदमै इम्पोर्टेन्ट काम छ, हाम्रो यता न्यु रोडतिर जानुपर्ने हैन। अनि आज मेरो अर्डर छैन, अर्डर थियो दिजुले गर्सेको थियो। अनि दिजुलाई दिजु आज मेरो काम छ भनेर चाहिँ दिजुको अर्डर आज मैले क्यान्सल गरेको छु। किन भन्दा मलाई त्यहाँनिर हाम्रो प्याकिङको बट्टाहरू पनि लिएर आउनु पर्ने छ कि, जुन हजुरहरूलाई खाना मैले पठाउँछु नि त्यो लिएर आउनु पर्ने छ। अनि हाम्रो आमाजु बुहारीको त्यहाँनिर इम्पोर्टेन्ट काम पनि छ। अनि अब छोरो पनि जान्छ आज होइन, धेरै पछि फुपूलाई यसरी भेट्दैछ र प्लस मैले पनि धेरै टाइमपछि यसरी आमाजु दिदीलाई भेट्दैछु। दिदी पनि उता घर बनाउन व्यस्त, म पनि यता खाना बनाउन व्यस्त होइन। आफ्नो आफ्नो काम गर्नुपर्छ, कामतर्फ ध्यान दिनुपर्छ, यही नै हो जिन्दगी होइन। भेटघाट भनेको कहिलेकाहीँ छँदैछ। अनि आज फेरि दही चिउरा खाने दिन रहेछ। अनि मलाई चाहिँ थाहै थिएन उतातिर को जस्तो। अनि पसलमा त्यहाँनिर भन्नुभयो, फेरि मैले दही चिउरा सबै लिएर आएको छु। अनि मेरो आमा दिदीको लागि यहाँनिर हल्का खाजाहरू बनाएर राखेको छु। अनि फोन आयो ल स्कुलबाट छोरोको, आज मैले पठाएको छैन, अस्ति फुटबल खेल्न जाँदाखेरि यो यहाँनिर कता लागेछ अनि दुखिरहेको छ भनेको छ। ल ठिक छ गाइजहरू, यहाँनिर हाम्रो रमाइलो भ्लग आमाजु बुहारीको हेरिदिनुहोस् है त। अनि खाना अर्डरको लागि नम्बर छोडेको छु, अर्डर गर्न सक्नुहुन्छ है त। दही चिउराको साथसाथमा यहाँनिर मैले फुपू र भदाको लागि चाहिँ यसरी यो चिकन ग्रेभी गरेको छु, हजुर पनि यसरी अर्डर गर्न सक्नुहुन्छ है त। आजको भ्लग चाहिँ हामी आमाजु बुहारीको रमाइलो भ्लग र पोइन्टको कुरा हाम्रो चाहिँ इम्पोर्टेन्ट काम छ, हामी न्यु रोड जानुपर्ने छ है त। यहाँनिर चाहिँ मेरो हातको यो टमाटरको अचार, टमाटर, धनियाँ, लसुन भनौँ न सबै चिज होइन। अनि यहाँनिर फेरि मैले यसरी दही राखेको छु, अनि प्लस हाम्रो यो चिउरा राखेको छु। ल यहाँनिर मेरो आमा दिदी भर्खरै आइपुग्नु भएको छ। अनि दिदी धेरै पछि यहाँनिर बुहारीको घरमा आउनु भयो नि दिदी।
हो नि, धेरै
आज आमा दिदीलाई भेट्ने भनेर अर्डरै क्यान्सल गरेर बसेको नि।
अर्डर क्यान्सल गरिकन बसिरहेको छु ऊ। अब यसो भेटघाट रमाइलो आमाजु बुहारीको।
रमाइलो। अनि हजुर, अनि काम छ फेरि उतातिर हाम्रो इम्पोर्टेन्ट। अनि यहाँनिर फेरि भदा मक्ख छ, त्यहाँनिर एक क्यारेट अन्डा पाएर मक्ख परेछ फेरि।
काम छ। यसलाई ल्याइदिएको किनभने दौडिने मान्छेलाई अब यसो प्रोटिन हुन्छ नि त अन्डामा, त्यही भएर।
हजुर हजुर, त्यही त, धन्यवाद दिदी। अनि मक्ख छौ भदा? हो।
अर्पणाले यहाँ टन्न मलाई यहाँ चिउरा दही मासु दिदीलाई चाहिँ यहाँ चिउरा मनपर्छ भनेर रेडी बनाएर राखेको रहेछ।
दिदीले चिउरा कस्तो मजाले खानुहुन्छ कि, मजाले के, भाइलाई पनि एकदम मनपर्छ दिदी।
मलाई त खानै खान्न नि म, कहिलेकाहीँ बेलुका चाहिँ होइन हाम्रो त्यस्तै सेकुवाहरू लिएर आउँछ, अनि खाना खानु त म मासु चिउरा यस्तै खाइरहेको हुन्छु धेरै जस्तो चाहिँ।
हजुर हजुर, हो थाहा छ मलाई, चिउरा चाहिँ फेभरेट हो दिदीको।
चिउरा यस्तो मनपर्छ मलाई।
हजुर, अनि खानु भनेको अब कहिले काहीँ भेट हुन्छ। आज अर्डरै क्यान्सल गरेर यसरी आमाजु बुहारीले यहाँनिर रमाइलो गर्दैछौँ। अनि म पनि खान्छु दही चिउराहरू, भेजको परिकार पनि धेरै बन्छ, अर्डर पनि गर्न सक्नुहुन्छ।
उसले भेज खान्छ, हामी चाहिँ अब मासु खान्छौँ।
हजुर
भेज खाएको पनि मासु चाहिँ उसले मजाले बनाइदिन्छ फेरि अरूलाई चाहिँ बनाइदिन्छु।
हजुर हजुर। छोरोले यहाँ दामी भएको छ, रिना फुपूको स्वाद आएको छ भन्छ।
मिठो
मिठो भएको छ दिदी?
मिठो
त्यही मिठो मानेर दोहोऱ्याइ तेह्राइ कति अर्डर गरेको गरे गर्नुहुन्छ दिदी।
मिठो अर्पणा कस्तो बनाउँछ खाइहाल्छ। मिठो।
तर दिदीले यस्तो हो कि मैले अरू सरसफाइ गरेको देखिरहनु भएको थियो, खाना बनाएर चाहिँ यसरी खानु भएको थिएन कि।
सधैँ यहाँ खुवाउँदिनँ नि त, त्यही भएर।
हजुर हजुर, त्यही त। अब अहिले रिना दिदीको ठाउँमा म छु। छोरो मिठो भएको छ? छोरोले मेरो ब्याग बोकिरहेको छ। हेर्न दिदी, त्यहाँनिर कागती खाएर मुखै बिगारेको छ। ल दिदी, अब हामी जाने होइन त, न्यु रोडतिर जाने, आज घुम्ने।
चल घुम्नु जाने हामी न्यु रोड साइडतिर, त्यहाँ उसमा के अरे काल भैरवतिर कस्तो रमाइलो लाग्छ मलाई काल भैरव।
हजुर, कहिलेकाहीँ हजुर काल भैरव रमाइलो हुन्छ। पहिला पहिला कति गइन्थ्यो, अब त हामी बिजी पनि भइयौँ। अनि यसपछिको भ्लग चाहिँ हाम्रो मिनास फ्यामिलीमा गएर हेर्न सक्नुहुनेछ। अब मैले चाहिँ यहीँनिर घरतिरको यत्तिकै मात्र खिचिरहेको छु आज यो आमाजु बुहारीको रमाइलो भ्लग। अनि खाना अर्डर गरिदिनु है त।
खानाको लागि नम्बर
हजुर, नम्बर मैले फर्स्टमै दिएको छु दिदी। हजुर
उसले त्यहाँ युट्युबको मुनि उसमै राखेको हुन्छ होइन, राखेको हुन्छ, त्यहाँ हेर्नु सक्नुहुन्छ।
हजुर हजुर हजुर
अनि सम्पर्क गरेर चाहिँ खाना अर्डर गर्न सक्नुहुन्छ।
हजुर।
कस्तो बोली अड्किरहेको।
कहिलेकाहीँ यस्तै हुन्छ दिदी। कफी बनाएर दिएको कस्तो मिठो भयो भन्नुहुन्छ कि।
नि कस्तो मिठो लाग्यो मलाई कफी, तपाईँ बनाएको। म खासै कफी मन नपराउने मान्छे, अब ओसार बनाले गयो खाउनु त कस्तो हुँदो रहेछ भने खान लाग्यो, कस्तो मिठो रहेछ।
हजुर दिदीले चिया बनाउनु त बुहारी भन्नुभएको थियो, लुथुकै भएर आइयो। अनि मैले होइन दिदी कफी खानुपर्छ भनेर कफी यहाँनिर बनाएर दिएको, मिठो भयो भन्नुहुन्छ।
भिज्यो नि त। कस्तो मिठो भएको छ।
हस् thank you दिदी। अनि यो फेरि भान्जीको लागि के कोदोको मैले एक प्याकेट खाइसकेको छु। अस्ति नै भान्जालाई भेट्न जाँदा फेरि लिएर जान्छु भनेको बिर्सेछु। अनि भान्जीले फेरि डाइटिङ गर्छिन् भनेर भान्जीलाई पठाइदिँदैछु कोदोको यो।
उसमा नयाँ मुभी छ अहिले, त्यसमा मोटा भएर वेट मात्रै घटाउन मिल्ने, खानेकुरा एकदम कन्ट्रोल गरेर बसेको छु कि।
हजुर। ए ए अँ भान्जीको साथै नयाँ मुभी आउँदैछ, सुटिङ हुँदैछ। ए हजुर हजुर।
सुटिङ हुँदैछ नयाँ मुभी। अब चाहिँ म जाँदैछु, अर्पणाले दिएको रेनकोट लाएर, बाबुको रेनकोट
भदाको रेनकोट कस्तो राम्रो ज्याकेट जस्तो देखिया दिदी।
अँ भने लाएर जाँदैछु। अब के भन्छ, भिज्दै जानुहुन्न त होइन, यहीँबाट पनि ठिक हुन्छ।
भिज्दै जानु भएन। हजुर त्यही त। अनि मेरो खाना अर्डर गरिदिनु होला आज चाहिँ भान्जा भान्जीको लागि, मलाई राम्रो पनि लाग्दैन होइन, आफू चाहिँ मजाले यहाँनिर घुमेर खाइएको हुन्छ, घर पुग्दा रित्तो हात जाँदा बच्चा बच्चीको लागि खल्लो हुन्छ कि। अनि मैले चाहिँ भान्जा भान्जीको लागि मेरो हातको आलु पराठा पठाउँदैछु। अनि पठाइसकेको छु, प्याकिङ भइसक्यो, दिदीले राखिसक्नु भयो। अब त्यो चाहिँ दिदीको च्यानलमा हेर्न पाउनुहुन्छ, किन भन्दा यहाँनिर दिनभरि गफ गरेर बसियो आमाजु बुहारी, त्यो देखाउने टाइमै भएन। हजुर हजुर
मैले सिटीमा लगेर प्याकिङ गरेर हालिसकेँ, त्यही भएर अब निकाल्न अल्छी परोठा चाहिँ देखाइएन।
हजुर
म घर जाँदैछु, मेरो मिनाज फ्यामिलीमा हेर्नु होला परोठा।
हजुर। मिनाज फ्यामिलीमा गएर परोठा हेर्न सक्नुहुनेछ र अर्डर गरिदिनु होला है त गाइजहरू।
मिनाज फ्यामिलीलाई सब्सक्राइब पनि गर्नु होला, अनि भिडियोहरू हेर्नु होला, लाइक कमेन्ट गर्नु होला।
हजुर। ल अब जाने होइन दिदी, दिदीलाई म बाहिरसम्म जाँदा अरे दिदीलाई म बाहिरसम्म पुऱ्याउँदैछु।
अब जान्छु।
ल दिदी खुसी लाग्यो, धेरै पछि आउनुभयो।
त्यही त, मलाई पनि धेरै खुसी लाग्यो, कति दिनमा आउँदाखेरि बल्ल महिना भयो।
हजुर महिना दिदी, महिना भयो। अनि अब एकचोटि फेरि आमाजु बुहारीको त्यहाँनिर हाम्रो रञ्जना गल्ली जानुपर्ने काम छ, एक दिन जानुपर्छ फेरि।
काम छ। एक दिन फेरि आएर जानुपर्छ।
हजुर हजुर हस्।
ल।
छोरोले यहाँनिर फुपूलाई पठाइसकेपछि फुपूले ल्याइदिएको अन्डा र 2 PM enjoy गर्दैछ होइन छोरो। फुपूले फेरि अब भदा गेम खेल्ने प्रोटिन चाहिन्छ भनेर चक्लेट नल्याएर अन्डा बोकेर आइसकेको। फुर्सदै छैन छोरोलाई फेरि खानको लागि। मैले फेरि पङ्खा छेकिदिएर हेर नि यहाँनिर। दिदीलाई पनि मैले पठाएँ, एकदमै खुसी लाग्यो यहाँनिर आमाजु बुहारी धेरै पछि यसरी भेट हुँदाखेरि होइन। हामी त यहाँनिर यसरी इन्जोय गरियो, रमाइलो गरियो, खानपिन गरियो। अब दही चिउराहरू दिदी अनि भदाले फेरि मासु चिउरा होइन। अनि मलाई फेरि अब आमाहरू यसरी बाहिरबाट होइन फेरि घरमा रित्तो हात जाँदा फेरि एकदमै राम्रो लाग्दैन, मेरो बच्चाले पनि आश गर्छ होइन। मैले चाहिँ मेरो प्यारो भान्जा भान्जीको लागि परोठा बनाएर पठाइदिएको छु। देखाउनु त देखाएको छैन, किन भन्दा यहाँनिर आमाजु बुहारी गफमा एकदमै भुलियो। अनि अब भान्जा भान्जीले मिठो गरेर खानुहुन्छ भनेर चाहिँ यसरी पठाएको छु। हजुरहरू पनि एकदमै मिठो मिठो खाना यो हजुरको आफ्नै घरको अर्डर गर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा गाइजहरू, बट्टाहरू त्यो लिएर आउँछु भनेर यहाँबाट हामी गएका थियौँ। अनि हामी सुन्धारा पनि जानुपर्ने थियो। अनि फेरि त्यहाँनिर पानी परेर एकदमै हामी सपिङै गर्न नपाएको अवस्था। अनि छोरोको लागि चाहिँ फुटबलको त्यो दुई चारवटा चिज चाहिँ किनियो, त्यो पनि खिचिएन होइन। अनि पछि फेरि हामी एक डेढ हप्तापछि आमाजु बुहारी त्यहाँनिर जाने काम छ र प्लस मेरो त्यो खानाको बट्टाहरू पनि ल्याउनु पर्ने छ। आज एकदमै अपुरो रह्यो पानीले। असार 15 होइन, असार 15मा चाहिँ यहाँनिर पानी पर्ने अवस्था हुन्छ नि। आज ठ्याक्कै असार 15 जनाउनु भयो कि। ल ठिक छ गाइजहरू, आजको यो रमाइलो आमाजु बुहारीको भ्लग हजुर पनि इन्जोय गरिदिनु होला र मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ मैले फर्स्टमै हजुरलाई नम्बर दिएको छु। आजको भ्लग यति थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।